ल आउनुहोस्, यसपालिको तिजमा कहाँ जाने? सबैलाई खबर गर्नु होला है, भोलि चाहिँ कोही नछुट्नुहोस्। यसपालिको तिज त भव्य बनाउनु पर्छ। भोलि दर पाक्दैछ नि, दर पाक्दैछ। आज हामी सबै छोरी चेली बेटी जे जे भन्नु, आमा दिदी बहिनी सबैलाई, बुवाहरूलाई पनि है नछोट्नु, हजुरलाई पनि। हाम्रो यज्ञ सम्राट यज्ञ पुरुष बालयोगेश्वर विजय कृष्णमूर्ति महाराजले सबलाई दर खुवाउँदै हुनुहुन्छ। एकपटक जोरदार तालीले सम्मान गरौँ त। यस्तो कार्यमा जोडिनु भएको छ। जो परम भक्त प्रहलाद, जसको भद्रता, जसको सहनशीलता, जसले भगवानलाई कुनै पनि हालतमा बिर्सिन चाहेन, कुनै पनि हालतमा भगवानलाई छोड्नै चाहेनन्, यस्तो भक्त। आजकल त हाम्रा बीचमा यस्तो भक्त पाइन्छ, 2 महिना म भोले बाबाको मन्दिर गएको, केही मागेको कुरा पुरा भएन, अब भोले बाबा पूजा गर्दिन, कृष्णकोमा जान्छु। कृष्णको मन्दिर धाएको 3 वर्ष भयो, केही पाएन, अब म देवीको मन्दिर धाउँछु। यस्तो भक्त मैले धेरै देखेको छु। कोही यस्तो भक्त गणेशको व्रत बसे 21 हप्ता भइसक्यो, केही काम लागेन, अब म बस्दिनँ गणेशको व्रत, अब अर्को भगवानको लिन्छु। हेर्नुहोस्, यहाँ बस्ने हरेक मानिसहरू आफ्नो आवश्यकता पुरा भएन भने भगवान फेरिदिन्छन्। मान्छे त परको कुरा हो, सम्बन्ध छोड्न त 1 मिनट पनि लाग्दैन, भगवान त फेर्छन् यहाँ बस्ने मान्छे। तर भक्त प्रहलाद कस्तो भक्त हो जसले आफ्नै पिताले कहिले भिरबाट खसालेर मार्न खोजे, किन? भगवानको नाम लियो भनेर। कहिले सर्पले टोकाएर मार्न खोजे, कहिले हात्तीले कुल्चाएर मार्न खोजे, तर पनि भगवानको नाम छुटेन। भगवानको नाम नित्य जाप गर्ने कतिजना हुनुहुन्छ? एकचोटि हात उठाउनु त हेरौँ। नित्य जाप गर्ने। यहाँ धेरै भगवानको भक्त हुनुहुन्छ नि। झुटमुटको हात चाहिँ नउठाउनु नि, पशुपतिनाथले हेर्दै हुनुहुन्छ फेरि। राधे राधे भन्नु। भगवान नाम नि हजुर। एउटा म अनुरोध यही गर्छु हजुर, 40 दिन सुन्नु कथा, 40 वर्ष सुन्नु, 40 महिना सुन्नु, 40 साल सुन्नु, 40 100 वर्ष सुन्नु, तर जबसम्म मुखबाट भगवानको नाम आउँदैन तबसम्म शुभारम्भै छैन। बिहानदेखि बेलुकासम्म कमसेकम 1 घन्टा, 2 घन्टा, 5 घन्टामा त भगवानको नाम एक एकछिन आओस् न बाहिर। केही जे आउँछ, शिव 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 भन्न मन लाग्छ कि, कृष्ण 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 भन्न मन लाग्छ कि, राधा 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 भन्न मन लाग्छ कि, नारायण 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 भन्न पो मन लाग्छ कि, सीताराम सीताराम आउँछ कि, जे आउँछ तर आउन चाहिँ भगवानको नाम मुखबाट आओस्। प्रेमले भन्नु राधे राधे। त यहाँ जब भक्त प्रहलादले बार बार भगवानको नाम लिइरखे तब पिता हिरण्यकश्यपुले प्रश्न गर्नुहुन्छ, बाबु यो संसारमा म बलवान छु, मैले वरदान प्राप्त गरेको छु, यस्तो वरदान जो मैले प्राप्त गरेको छु, म न जलमा न थलमा न तल न माथि न बाहिर न भित्र कुनै 12 महिनामा नमर्ने वरदान प्राप्त गरेको शक्तिशाली तिम्रो पिता हिरण्यकश्यपुको नाम ल्याऊ, त्यो छलिया विष्णुको नाम नल्याऊ। तर भक्त प्रहलाद के भन्छन्, होइन पिताजी, यो संसारमा हजुर हुनुहुन्छ, म पनि छु नि, त्यो कारण कोही छ भने त्यो परमात्मा हुनुहुन्छ। त्यही भएर भगवान त बिर्सिनै हुँदैन। खुब प्रेमले यहाँ भगवानको नवधा भक्तिको ज्ञान दिनुहुन्छ। श्रवणं कीर्तनं विष्णु स्मरणं पाद सेवनम् अर्चनं वन्दनं सख्यमात्मनिवेदनम। पिताजी, सकेसम्म भगवानको कथा सुन्नु, श्रवणम, समय मिल्यो भने कथा सुनिहाल्नु रे। दोस्रो कीर्तनम, भगवानको नाम जाप गर्नु, कीर्तन गर्नु। तेस्रो विष्णु स्मरणम, भगवानलाई याद गर्नु, सम्झिनु, भगवानका लीलाहरूलाई सम्झिनु, स्वरूपलाई सम्झिनु। त्यसपछि अर्चना गर्नु, वन्दना गर्नु, सखा भाव राख्नु, मित्र भाव राख्नु र अब अन्तमा आफूले आफूलाई भगवानको शरणागत सम्झिनु। हेर्नुहोस्, जीवनमा आफूलाई जब लाग्छ नि मेरो मालिक कोही छ, तब हिम्मत आउँछ कि। राधे राधे भन्नु न। एउटा गाई जङ्गलमा चर्दै रहेछ, गौमाता चर्दा चर्दै चर्दा चर्दै यसो पछाडि हेरेको त यत्रो सिंह बसेछ खानालाई। अब गाई त्यहाँबाट भाग्यो, दौडी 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 अगाडि अगाडि पछाडि पछाडि सिंह आउँदैछ, अगाडि अगाडि गौमाता। अब केही उपाय लागेन, तब गाईले एउटा युक्ति लगाइछन्। गाई बडो चलाक हुन्छ, त्यही भएर गौमाताको दुध पिउने व्यक्तिको दिमाग पनि तीक्ष्ण हुन्छ। अब गौमाता विचार गर्नुभएछ कहाँ जाउँ कहाँ जाउँ, तब हिलो दलदल रहेछ एक ठाउँमा। गाई गएर त्यो दलदलमा अगाडि बढ्यो, फस्यो। जाँदै थियो, जाँदा जाँदै फस्यो, खुट्टै अड्की गयो हिलोमा, दलदलमा। ल गाई त्यहीँ अड्की गयो, अब म यसलाई खान्छु भनेर सिंह पनि पछि पछि गएको। सिंह त अलि होचो हुन्छ, गाई जति अग्लो पनि हुन्न। ऊ झन् पहिले नै फस्यो। गाई त बिचसम्म पुगेको थियो, सिंह त वरै फसी गयो। खुट्टो उचाल्छु भन्छु सक्दैन। बिहानबाट दिउँसो, दिउँसोबाट साँझ पर्न लाग्यो। सिंहले गाईलाई भनेछ, हेर त, तिमीले गर्दा तिमी पनि फस्यौ, म पनि फसे। बरु तिमीले मलाई खाना दिएको भए मेरो त कमसेकम पेट भरिन्थ्यो। मेरो भोजन तिमी बनिदिएको भए आज तिमी पनि फस्दैन थियौ, म पनि फस्दिन थिएँ। तर गाईले के उत्तर दिए सुन्नु है। हेर, जीवनमा एउटा मालिक हुनुपर्छ। जसको जीवनमा मालिक छ उसलाई डर छैन। तिम्रो जीवनमा मालिक छैन, त्यही भएर तिमी यहीँ रहन्छौ। मेरो जीवनमा मालिक छ, अहिले एकछिनपछि खोज्दै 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 आइपुग्छ यहाँ। आज गाई घर किन फर्किएन भनेर खोज्दै आउँदा मलाई भेटेपछि जसरी पनि यहाँबाट लिएर जान्छन्। त्यही भएर जीवनमा एउटा मालिक हुनुपर्छ, एउटा भगवानसँग प्रेम गर्नुपर्छ। त्यो परमात्मासँग, भगवानसँग यस्तो प्रेम गर्नु पर्यो। हजुर, यो संसारका व्यक्तिलाई खुब प्रेम गर्नु, कोही रिस्नेवाला छैन, कहीँ न कहीँ खोट देखाइदिइहाल्छन्। ल भन्नुहोस् त, संसारमा खोट नभएको व्यक्ति को होला? कोही छैन। पतिले पत्नीको, पत्नीले पतिको पनि हजार प्रशंसा गरे पनि एउटा न एउटा खोट त निकाल्न सक्छ, एउटा न एउटा खोट निस्किहाल्छ। यो चाहिँ अलि भएन कि। त्यही भएर सन्तुष्टि कसैलाई बनाउन सकिन्न। यदि सन्तुष्टि बनाउन सकिन्छ भने त्यो परमात्मालाई सकिन्छ। त्यही भएर भगवानसँग प्रेम गर्नुहोस्, भगवानलाई रिझाउनुहोस्। श्री हरि भगवानको हरि। दुई दिनको जिन्दगानी कर्कलाको पानी हो कि होइन हजुर?
दुई दिनको जिन्दगानी कर्कलाको पानी,
कति बेला यो पानी त्यो कर्कलाको पत्तामा रहेको पानी जस्तो छ क्या, ढलपल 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 जस्तो यो जिन्दगानी फुत्तै झरेपछि सकियो। त्यही भएर दुई दिनको जिन्दगानी कर्कलाको पानी,
दुई दिनको जिन्दगानी कर्कलाको पानी।
आखिरीमा मरिलानु के नै छ र जाने, कोही पागल कामले कोही त पागल दामले, मै छु पागल रामकै नामले।
कोही पागल कामले भगवानलाई भुल्छ।
जब जब आपत पर्छ अनि आँखा खुल्छ। कोही पागल कामले, कोही त पागल दामले, मै छु पागल रामकै नामले।
कोही पागल कामले, कोही त पागल दामले, मै छु पागल रामकै नामले।
हो म त पागल रामकै नामले। जय श्री राम। हरि बोल। हरि आकाश हाम्रो छाना नि, धरती हाम्रो घर।
आकाश हाम्रो छाना नि, धरती हाम्रो घर।
ईश्वर भन्नु एउटै नै हो, उनकै पर्नु भर। कोही पागल कामले, कोही त पागल दामले, मै त पागल रामकै नामले।
कोही पागल कामले, कोही त पागल दामले, मै त पागल रामकै नामले।
ओहो मै त पागल रामकै नामले।
जय हो।
श्री राधे। हरे पहिले पहिले न त कृष्ण न त भजे राम।
पहिले पहिले न त कृष्ण न त भजे राम।
चिताएको न त पुग्यो न त बन्यो काम। कोही पागल कामले, कोही त पागल दामले, मै त पागल रामकै नामले।
कोही पागल कामले, कोही त पागल दामले, मै त पागल रामकै नामले।
साँच्चै मै त पागल रामकै नामले।
मै त पागल रामकै नामले।
जय श्री राम। हरे जता जता भजन कीर्तन उतै लगाउ मन। जता जता भजन कीर्तन उतै लगाउ मन। ब्रह्मा विष्णु महेश्वर एकै भगवान। कोही पागल कामले, कोही त पागल दामले, म त पागल रामकै नामले।
कोही पागल कामले, कोही त पागल दामले, मै त पागल रामकै नामले।
म त पागल रामकै नामले, म त पागल रामकै नामले, साँच्चै म त पागल रामकै नामले। ओहो म त पागल रामकै नामले। श्री सीताराम भगवानको
जय हो।
अगाडि प्रसङ्गमा जसले भक्त प्रहलादको चरित्रलाई श्रवण गर्छ उसलाई भगवानको भक्ति प्राप्त हुन्छ भनेर वर्णित गरिएको छ। र अगाडि सुखदेव स्वामी वर्णन गर्नुहुन्छ, एक त्रिपुरासुर नाम गरेको दैत्य रहेछ र त्यो त्रिपुरासुर नाम गरेको दैत्यलाई ब्रह्माजीले एउटा वरदान दिनुभएछ। कस्तो वरदान दिनुभएछ भने तिमीहरूको 3 नगर हुनेछ र त्यो 3वटा नगर कुनै समयमा एक पलक, एक क्षणको लागि जोडिनेछ। जो अलग अलग स्थानमा आउँदा आउँदा जोडिने समयमा जसले एउटै बाणबाट तीर प्रहार गरेर, जो बाण हुन्छ त्यसले प्रहारमा त्यो 3 नगर उनेर भस्म गर्न सक्छ, उसको हातबाट तिमीहरूको मृत्यु होस् भनेर यहाँ ब्रह्माजीले वरदान दिनुभएको थियो। तब कसैबाट पनि यो कार्य सम्भव भएन, कहीँ कसैले गर्न सकेनन्। तब के गर्ने? सबले त्यति बेला उनै बाबा देवादि देव महादेवको श्री चरणमा गएर भन्न लागे, देव देव महादेव भूतात्मन भूत वामन। हे देवका पनि देव महादेव, हे भोलेनाथ, हामी हजुरको शरणमा आएका छौँ, कृपा गरिदिनुहोस्। हजुरको चरणमा छौँ, कृपा गरिदिनुहोस्। हामीलाई त्यो त्रिपुरासुर दैत्यले बडो दुःख दियो, अब हजुरले हामीमाथि कल्याण गरिदिनुहोस् भनेपछि भगवान भोलेनाथ आफ्नो धनुष लिएर जानुहुन्छ र धनुषको एक बाणले 3 नगर एक पलकमा, अर्थात् यो आँखा एकछिन झिम्किँदा कति समय लाग्छ, त्यति बेरमा त्यो नगर उनेर भस्म गरिदिनुहुन्छ र भोले बाबाको नाम त्रिपुरारी भनेर रहन जान्छ। बोल्नुहोस् त्रिपुरारी महादेवको, शिवशंकर भोलानाथको, आजको आनन्दको।
जय जय हो,
त भगवान भोलेनाथलाई सबैले प्रार्थना गर्छन्। भोलेनाथ भन्नुहुन्छ, आज मलाई बडो खुसी लागेको छ, नगर जलेर भस्म मात्रै भएन, मलाई त अति प्रिय लाग्ने भस्म पनि तयार भयो। शरीरमा लेपन गर्नुभयो भोलेनाथ प्रसन्न भएर। भोले बाबाले शरीरमा चिता भस्म लाउनुहुन्छ। त्यही भएर हेर्नुहोस् त, भोले बाबाको मन्दिरको अगाडि जहिले पनि घाट हुन्छ र घाटको जो सुगन्ध आउँछ त्यो भोले बाबालाई अति प्रिय छ। भगवान शङ्करको पनि धेरैवटा रूप छ। त उनै भगवान प्रभु जो घाटमा पनि विराजमान हुनुहुन्छ। जीवनको अन्तिम क्षणमा जीवनभर पनि शिव नाम जपेको छैन भने पनि अन्तिममा शिव तीर्थमा गएर उसको देहको जलन भयो, अर्थात् अन्तिम संस्कार भयो भने पनि त्यसलाई भगवानले आफ्नो चरणमा स्थान दिनुहुन्छ। यति कृपालु हुनुहुन्छ भोलेनाथ। बोल्नु शिवशंकर महादेवको।
जय हो,
तर एउटा विचार गर्नुपर्छ, कहीँ कहीँ जाँदा हामी बोल्न हुँदैन, मौन बस्नु उचित हुन्छ। कहीँ कहीँ जाँदा है, कहाँ कहाँ जाँदा हामी मौन बस्नु उचित हुन्छ त बोल्न नहुने ठाउँहरू कहाँ कहाँ हुन्, ध्यान दिएर सुन्नुहोला। कहाँ कहाँ सबैभन्दा पहिले त हजुर दाह संस्कार गर्न जाँदै हुनुहुन्छ भने त्यहाँ साथीसँग गफ गर्ने, बोल्ने गर्नु हुँदैन। जहाँ घाटमा लास जल्दैछ भने त्यहाँ बोल्नु उचित छैन, त्यहाँ मौन बस्नु कि भगवानको नाम जप्नु कि कीर्तन गर्नु, त्यो स्थानमा भगवानको नाम लिनु र भगवानको नाम लिनु, कीर्तन गर्नुलाई मौनता नै भनिन्छ। दोस्रो स्थान, जब हजुर शौचालयमा बस्नु भएको हुन्छ, शौचमा हुनुहुन्छ अथवा स्नान गर्दै हुनुहुन्छ भने कि त यमुनाष्टकम कि त गङ्गाको स्तुति गर्नु कि भगवान नाम लिनु, तर त्यहाँ बोली नबोल्नु, मौन बस्नु स्नानको समय पनि। तेस्रो स्थान, जब हजुरलाई बिरामीलाई भेट्न जानुहुन्छ नि, बिरामी अत्यन्तै अस्वस्थ छ, बोल्न सक्ने अवस्था छैन, बिरामी हेर्न जाँदा यताबाट बोल्या बोलै बोल्या बोलै गर्नु हुँदैन, मौन बस्ने, भगवान नाम लिने। र चौथो स्थान छ, भगवानको मन्दिरमा दर्शन गर्न जाँदा र भगवानको कथा सुन्न जाँदा यो ठाउँमा मौन बस्नु कि मुखबाट भगवान नाम नै निकाल्नु। अझ यतिसम्म छ कि भगवानको मन्दिर गएको बेला कहीँ कतै मुखबाट कसैको अपमान भयो, निन्दा भयो भने सम्झिनु त्यो पाप धुन जाने ठाउँ नै छैन, स्थान छैन। त्यही भएर कथा सुन्न गएको स्थानमा, भगवानको दर्शन गर्न गएको मन्दिरमा सकेसम्म मौन, यदि त्यो गर्न सक्नुहुन्न भने माला लिनु, भगवान नाम जप्नु, भगवान नाम लिनु, प्रेमले भन्नु राधे राधे। यी चार स्थानमा मौन बसेको राम्रो। तर एउटा अनुरोध गर्छु आज म है, यो चाहिँ भागवतमा लेखेको कुरा होइन, व्यवहारिक कुरा भनेको मैले। हजुरहरू बिरामी भेट्न जानुहुन्छ होइन? जानुहुन्छ नि? कतिपय अवस्था बिरामी भेट्न जानुहुन्छ र कहिलेकाहीँ कसैको मरिमराउ भएको, मृत्यु भएको अवस्थामा हेर्न जानुहुन्छ हो? जानुहुन्छ कि जानुहुन्न? जाने गरेको छ कि छैन हजुर? जान्नुहुन्छ। त यो दुईवटा स्थानमा म एउटा अनुरोध गर्छु, यो भागवतजीमा लेखेको कुरा होइन, व्यवहारिक कुरा हो, म बार बार भन्दैछु। यी दुईवटा स्थानमा जाँदा नि हजुर म अनुरोध गर्छु एउटा सकेसम्म त्यो बिरामीलाई धेरै फलफुल लिएर जाँदा अनि बिरामीले खान पनि पाउँदैन, त्यो त्यसै खेर जान्छ। मराउमा लिएर जानुहुन्छ यति धेरै फलफुल, त्यो कुहिएर गनाइराखेको हुन्छ एक कुनामा। त्योभन्दा राम्रो खाममा 100 रुपियाँ पैसा, खाममा 251 रुपियाँ, जति सक्नुहुन्छ, जति त्यो फल किन्दा पैसा परेको थियो त्यो खाममा राखेर लगेर चढाइदिनुहोस्, दिइदिनुहोस्। यो व्यवहारिक कुरा हो। किन भनेको त्यो त हजुर पैसा भयो भने उहाँले कोही न कोही व्यवस्था हुन्छ, दोस्रो काममा खर्च हुन सक्छ। बिरामी भेट्न जाँदा यति यति फलफुल लिएर गयो, बिरामीले खान पाउँदैन। अनि त्यो काज क्रिया गरेको ठाउँमा यति यति फलफुल लिएर जानुहुन्छ, सब कुहिएर गनाइराखेको हुन्छ। त्योभन्दा बरु हजुरले दिएको थोरै रकम पनि त्यहाँ काम लाग्ने हुन सक्छ, जो आवश्यकता छ उहाँले पुरा गर्न सक्नुहुन्छ है। यो एउटा व्यवहारिक ज्ञान हजुरलाई सुटुक्क बताएको, सुन्नु भएको छ कि छैन? सुन्दै हुनुहुन्छ भने राधे राधे भन्दिनँ है। यो हाम्रो जीवनमा चाहिने कुराहरू के। अर्को यहाँ बडो सुन्दर भाव छ भगवानले, त्यही भएर हेर्नुहोस् भगवान घाटमा बस्नुहुन्छ भोलेनाथ। अगाडि परीक्षित महाराजले एउटा प्रश्न गर्नुहुन्छ, कस्तो सुन्दर प्रश्न छ गुरुदेव, मैले धेरै मनुहरूको कथा सुने, त त्यो मनुहरूको कथा सुन्दाखेरि मैले सुनेको तामस मनुको समयमा चाहिँ भगवानले हरि रूप धारण गरेर गजराजमाथि कृपा वर्षाउनु भयो रे, भगवानले त हात्तीमाथि पनि कृपा वर्षाउनु हुँदो रहेछ नि भनेर भन्नुभयो। तब यो कुरा एकदम सत्य छ, म तिमीलाई यो कथा सुनाउँछु भनेर सुखदेवजी विस्तार रूपमा कथा सुनाउनुहुन्छ। सुखदेवजी भन्नुहुन्छ, त्रिकुट पर्वतको छेउमा एक गजराज हात्ती बस्दथे र ती गजराजका, ती हात्तीका 10,000 पत्नी थिए। ती 10,000 पत्नी अनि गजराजमा 1000 हात्तीको बल थियो। गजराजलाई घमण्ड भएछ। अब कसैमा घमण्ड आयो भने भगवानले सबभन्दा पहिले त्यो तोड्नै पर्छ, कहाँ कहाँबाट लगाएर तोड्नुहुन्छ थाहै छैन। त्यही भएर जीवनमा भगवानसँग नि मन्दिरमा जाँदा एउटा प्रार्थना अवश्य गर्नु, प्रभु सुख दिनु, दुःख दिनु, हाँसो दिनु, रोदन दिनु, आँसु दिनु, हाँसो दिनु, घाम दिनु, पानी दिनु, धन दिनु, गरिब दिनु, जो जो बनाउनु छ बनाउनु, तर अहंकार चाहिँ दिँदै नदिनु। अहंकार चाहिँ प्रभु मलाई नदिनुस् है, किनकि त्यो अहंकार तोड्नको लागि भगवान जसरी पनि तयार हुनुहुन्छ। याद गर्नुहोला, जीवनमा सबैभन्दा ठुलो अहंकार के हो? मैले यति धेरै गरेँ नि, त्यहाँ पनि गरेँ, उहाँ पनि गरेँ, त्यहाँ पनि गरेँ, अनि यो गरेँ एकचोटि भन्दा ठिक छ, दुईचोटि पनि भन्दा पनि ठिक छ, तर भनेको भने जति गर्नुहुन्छ त्यति त्यति पुण्य घट्दै जान्छ। याद गर्नु, जति सुनाउनुहुन्छ त्यति के हुन्छ? पुण्य क्षीण हुन्छ, हजुर, झर्दै जान्छ। त्यही भएर म यही बिन्ती गर्छु, सकेसम्म गर्नुपर्छ। किन गर्नु हुँदैन? यो संसारमा हामी जस्ता कति छन् गर्ने, हामीभन्दा धेरै पनि गर्ने छन्, तर कतिले नभनेर पनि गरिरह हुन्छन्, कतिले भनेर पनि गरिरह हुन्छन्। र आज यही बिन्ती गर्छु, भगवानसँग अहङ्कार चाहिँ नआओस् भन्नु। र यहाँ आज ती गजराजलाई अहङ्कार भयो, भगवानले अहङ्कार तोड्ने बडो सुन्दर उपाय रच्नुभयो। गजराज एक दिन पानी पिउन सरोवरमा जान्छन्, त्यही बेला एउटा ग्राह गोही आएर चरणमा समाउन पुग्छन्। गोहीले गजराज हात्तीको चरण टोक्न पुगे, समाउन पुगे। गजराजलाई लाग्यो ममा 1000 हात्तीको बल, 10,000 पत्नी अनि अनेकौं छोरा छोरी छन्, एउटा सानो गोहीले मेरो के बिगार्छ? घमण्ड थियो नि। तर बिहानबाट बेलुका हुन लाग्यो, गोहीले खुट्टा छोडे होइन, बडो झट्कार्दा झट्कार्दा थाकिसके, गलिसके, तर गोहीले खुट्टा छोड्दैन। हुँदा हुँदा अब पत्नीहरूलाई बोलाउँछन्, सब आएर छुटाउन खोज्छन्, गोहीले खुट्टा छोडेन। छोराछोरीलाई बोलाउनु भयो, सबलाई बोलाउँदा पनि कसैबाट सम्भव भएन। कसैबाट सम्भव नभएपछि अब के गर्ने, अब के गर्ने? सबले छोडेर जान लागे हजुर, एक एक गर्दै सब छोड्दै गए। 10,000 पत्नी थिए, एक एक गर्दै सबले छोडे। 1000 हात्तीको बल थियो, क्षीण भयो। हजारौं पुत्र थिए, सबले छोडेर गए। यो संसार पनि यस्तै छ, ठ्याक्कै गजराजको जस्तो छ। जबसम्म हजुरसँग पद छ, प्रतिष्ठा छ, सम्मान छ, इज्जत छ, धन छ, सब थोक छ, सबै मान्छे तपाईँकै हुन्छन्। जबसम्म यी सब कुरा छुट्दै छुट्दै गयो भने हजुरको छेउमा बस्ने सधैँ हजुरको म हुँ नि भन्ने पनि मुख फर्काएर हिँडिदिन्छ। आज गजराजलाई त्यही भयो, गरौँ त के गर्ने, कोही छैनन्। अब त्यति बेला कसको याद आउँछ हजुर? भगवानको। हे प्रभु, हजुर त हुनुहुन्छ नि मेरो। त आज गजराज घस्रिँदै घस्रिँदै अगाडि गए र गएर त्यो कमलको पुष्प एउटा बीचमा फुलेको रहेछ, गएर सुँडले तोडेर भगवानलाई सम्झिएर प्रभु आँखाबाट आँसु खसाल्दै भन्न लागे, हे भगवान मलाई रक्षा गर्नुहोस्, म जे हुँ जस्तो हुँ म तपाईँकै हुँ। जब त्यो कमलको पुष्प तोडेर भगवानलाई अर्पित गरिदिए तब भगवान तुरुन्तै सवार हुनुभयो र ग्राहको शिर छेदन गरेर ग्राहको उद्धार गर्दै गजराजमाथि कृपा वर्षाउनुभयो। तब परीक्षित महाराजले प्रश्न गर्नुभयो, स्वामी यहाँ बोलाउने वाला, भगवानलाई बोलाउने वाला को थियो? गजराज। कसले बोलाएको? गजराजले। अनि भगवानले उद्धार कसको गर्नुभयो? गोहीको। हेर्नु त, बोलाउने एउटा, उद्धार भयो अर्कोको। सोध्नुहुन्छ किन यस्तो भयो? बोलाउने त गजराज थिए, त गजराजको शिर छेदन भएको भए गजराजको मुक्ति हुन्थ्यो, किनकि भगवानले गरेको, जब भगवानले अन्तिम समयमा उसको प्राण खिच्नुहुन्छ भने आफैसँग राख्नुहुन्छ, अब कसैलाई पठाउने वाला हुनुहुन्न। त गजराजको माथि कृपा गर्नु पर्थ्यो, किन ग्राहमाथि कृपा भयो त? भनेपछि भगवान भन्नुहुन्छ, जसले मेरो भक्तको चरण समाउँछ पहिले उसको उद्धार गर्छ। त्यो भक्तले मेरो भक्तको चरण समात्यो, यसरी समात्यो कि छोड्दै छोडेन। त पहिले मैले उसको उद्धार गरेँ र पछि मैले गजराजमाथि कृपा बरसाएँ भन्नुहुन्छ। यसरी भगवानले गजराज र ग्राहमाथि कृपा वर्षाउनुहुन्छ। यो सुन्दर भावले हामीलाई यही सिकाउँछ, जीवनमा अहंकार नआओस् र जीवनमा यो नभुलौँ कि भगवान नै हाम्रो सहारा हो। यहाँ संसारमा देखिएका सबै जो व्यक्ति छन्, यी व्यक्तिहरू, यी सम्बन्धहरू एक न एक दिन छुट्नेवाला छन्। कृष्ण कन्हैयालालको आजको आनन्दको, भागवत भगवानको।
जय हो, जय जय हो,
समादरणीय भक्तजन, आज दरखाने दिन छ, बडो सुन्दर भाव छ। यहाँ धेरैजनाले अस्ति मैले तिजको भाकामा एउटा भजन गाएको थिएँ, सबैलाई त्यो भाका असाध्यै सुन्दर लागेको छ, धेरैले सुन्नुभएको छ। हामी तिजमा पशुपति आउँछौँ भन्नुभएको छ। अब हजुरहरू पनि आज दरखाने दिन आइपुग्नु भएको छ। आज दरखाने, भोलि त यहाँ बस्ने ठाउँ पनि अभाव हुन्छ। असाध्यै धेरै भक्तहरूको आगमन हुँदैछ र आज यो तिजको बडो सुन्दर भाकामा हामी भजनमा नाच्नेछौँ। एकछिन सबैजना उठौँ त, एकछिन उठौँ उठौँ उठौँ। आज यत्रो दरखाने दिन आएर पनि भगवानको भजनमा ननाची के घर जानु, होइन? हो नि। श्री हरि भगवानको,
जय हो,
भक्त र भगवानको, आजको आनन्दको।
जय हो।
अब नाचौँ है त एउटा तिजको भाकामा। यसपालिको तिजमा कहाँ जाने? आहा, पशुपति जाने हो। राधे कृष्ण नाम जप्दै पुण्य लिने हो।
राधे कृष्ण नाम जप्दै पुण्य लिने हो, राधे कृष्ण नाम जप्दै पुण्य लिने हो।
यसपालिको तिजमा पशुपति जाने हो।
यसपालिको तिजमा पशुपति जाने हो,
राधे कृष्ण नाम जप्दै पुण्य लिने हो।
राधे कृष्ण नाम जप्दै पुण्य लिने हो, राधे कृष्ण नाम जप्दै पुण्य लिने हो।
राधे कृष्ण नाम जप्दै पुण्य लिने हो। जय हो।
पनि भइसक्यो।
कालो कपाल फुली हेर सेतो पनि भइसक्यो।
कालो कपाल फुली हेर सेतो पनि भइसक्यो।
कालो कपाल फुली हेर सेतो पनि भइसक्यो।
भगवानको नाम जप्ने बेला गइसक्यो।
भगवानको नाम जप्ने बेला गइसक्यो।
भगवानको नाम जप्ने बेला गइसक्यो। भगवानको नाम जप्ने बेला गइसक्यो। जय हो। सुख दुःख हाँसो रुदन पशुपतिमा बिसाउँदै।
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 भोलेनाथ आयो हामी शिर झुकाउँदै।
भोलेनाथ आयो हामी शिर झुकाउँदै।
भोलेनाथ आयो हामी शिर झुकाउँदै। भोलेनाथ आयो हामी शिर झुकाउँदै। भोलेनाथ आयो हामी शिर झुकाउँदै। भोलेनाथ आयो हामी शिर झुकाउँदै। भोलेनाथ आयो हामी शिर झुकाउँदै। भोलेनाथ आयो हामी शिर झुकाउँदै। देवाधिदेव महादेवको आजको आनन्दको ल सबैजना बसौँ।
जय हो, जय हो।
आज दरखाने दिन छ। यस्तो पावन दिनमा हजुरहरू सबैजना पाल्नु भएको छ। कति धेरै टाढा टाढाबाट आउनु भएको छ। भगवानको कथाको आनन्द रसमै छौँ हामी। यो दिव्य कथाको अमृत रूपी रसलाई पान गर्दैछौँ। धेरै टाढा टाढाबाट भक्तजनको आगमन भएको छ र यस बीचमा मलाई एउटा प्रश्न पनि आएको छ। राधे राधे भनिदिनु न हजुर, अझ प्रेमले भनिदिनु न राधे राधे, अझ भक्तिले भनिदिनु राधे राधे। आहा, भोलि त यसै गरी तिजका भाकामा भजन गाउँदा गाउँदै पानी नपिएको थाहै हुँदैन। त्यही भएर यहाँ भुलिनलाई भोलि आनन्द, भगवानमा यस्तो आनन्दमा डुबिन्छ नि, पत्तै हुँदैन कि मेरो व्रत थियो आज। सबैजना आउनुहोला, विशेष निमन्त्रण हजुरहरूलाई भन्दै यहाँ एकजना अछाम घर भएको सानो नानीले, चेलीले बडो सुन्दर प्रश्न गर्नुभएको छ। हामी सबैलाई काम लाग्ने कुरा छ है, सुन्नुहोला। माताजी राधे राधे, मेरो नाम झुमा अधिकारी हो भन्नुभएको छ। उहाँ अछाम जिल्लाबाट यहाँ प्रश्न छ, यहाँ आइपुग्नु भएको छ। हाम्रो गाउँघरतिर अझै पनि रजस्वलाको समयमा छाउ गोठमा राख्ने प्रचलन छ। माताजी, यो छाउ गोठमा 5 दिन बस्न उचित हो कि होइन, यसलाई शास्त्रमा के भनेको छ भनेर सोध्नु भएको छ। र यस्तो बेला व्रत बस्न मिल्छ कि मिल्दैन भनेर पनि सोध्नु भएको छ। एकपटक राधे राधे भन्दैन। बडो सुन्दर प्रश्न छ। रजस्वलाको समयमा शास्त्रले 3 दिन चाहिँ यस्तो स्थानमा जान नमिल्ने भनेको छ, जो पूजा गर्ने ठाउँ, जो शुद्ध भएको स्थान छ, ती स्थानहरूमा चाहिँ सकेसम्म स्पर्श नगर्नु भनेर बताइएको छ। तर छाउगोठ राखेर पर राख्ने यो परम्परा छैन। अशुद्ध समय मानिएको कारणले गर्दा र वैज्ञानिक कारणमा त्यो समय रजस्वलाको समयमा रक्तस्राव हुने भएको कारणले अत्यन्तै कमजोर हुन्छन् स्त्री भनेर रेस्ट गर्ने समय छुट्याइदिएको हाम्रो शास्त्रले। र त्यही एउटा कारणले गर्दा स्त्रीले सन्तान प्राप्त गर्न सक्छिन्। त्यही रजस्वलाको समयमा रक्तस्राव हुने रक्तबाट बनेको पिण्डबाट मानव शरीर निर्माण हुन्छ। यो विज्ञानले पनि भनेको छ। त्यसबाटै सन्तान जन्मिन्छ।
र यो समयमा असाध्यै छुवाछुत गर्ने जुन प्रचलन छ यो चाहिँ गलत छ। यस समयमा पर बसेर कथा सुन्न पनि मिल्छ, परबाट भगवानको दर्शन गर्न पनि मिल्छ, तर यो समय कहीँ कतै पनि शुद्धताको कर्म हुँदैछ भने आफूले परैबाट हेरिदिनु होला। तर म पनि यो छाउ गोठ सम्बन्धी चाहिँ मलाई पनि चित्त बुझ्दैन, किनकि यस समयमा मैले धेरै छोरी चेलीहरू बलात्कारमा परेको सुन्न पाएको छु, धेरै छोरी चेलीहरूलाई सर्पले डसेर मृत्यु भएको सुन्न पाएको छु, धेरै छोरी चेलीहरूको अपहरण परेको सुन्न पाएको छु, मृत्यु भएको सुन्न पाएको छु। यो दुखद खबर हो, दुखद कुरा हो। जो लक्ष्मी हुन् घरकी, जो दुर्गा हुन्, जो भगवती हुन्, उनलाई अपमान गर्नु कहीँ कतै पनि शुभ हुँदैन है। त्यही भएर म बार बार भन्छु, यो घरमै एउटा स्थानमा उनलाई स्थान दिनुहोस्, शुद्ध भोजन गराउनुहोस्। त्यति बेला अझ धेरै भिटामिन भएका खानेकुराहरू खान दिनुहोस्, ताकि त्यो बेला अझ स्वस्थ भएर अरू समयमा राम्रोसँग काम गर्न सकुन्। र विशेष गरी आज यो जो आवाज उठाउनु भएको छ यसको लागि हृदयबाट नमन। मसँग एउटी छोरी छिन्, म नाम लिन चाहन्न। एउटी छोरी जो हुम्ला जुम्ला मुगुमा यही प्रचलन छ, यसलाई तोडेर उनी आइपुगेकी छिन्, मेरो आश्रममा छिन्। तिनी आएर यहाँ अध्ययन पनि गर्दैछिन् र मैले यो छाउगोठको विषयमा उनलाई धेरै कुराहरू सिकाएर उनको गाउँ गाउँमा गएर अहिले जनजनमा शिक्षा फैलाउँदैछिन्। त्यही भएर म बार बार विनम्र अनुरोध गर्छु, शास्त्रले 3 दिनलाई वर्जित गरेको छ, त्यो पनि मनले मानसिक रूपमा पूजा गर्न मिल्छ, मानसिक रूपमा भजन गर्न मिल्छ। र अन्तिममा एउटा प्रश्न छ, यस्तो समय व्रत बस्न हुन्छ कि हुँदैन? व्रत बस्न हुन्छ, तर त्यो व्रत ठाडो व्रत मानिन्छ। त्यो समयमा व्रत भनेको स्वास्थ्यको लागि भगवानसँग मन जोड्ने कुरा हो नि हजुर। व्रत भनेको के हो? दिनभरि भोकै बसेपछि मैले व्रत गरेँ, दिनभरि भोकै बस्ने बेलुका रिसाएर व्रत भयो, दिनभरि भोकै बसेर अरूको निन्दा गरेर व्रत भयो, दिनभरि भोकै बसेको छ अरूको कुरा काटेको काटै छ भने त्यो व्रत भयो। व्रतको अर्थ त्यो होइन नि। व्रत त हजुर मैले अस्ति पनि भने, हजुरको शरीर अस्वस्थ छ, औषधि खानुपर्छ भने हजुरले आफ्नो भोजन पनि लिनुपर्छ, तर त्यसको अर्थ यो होइन कि म भोकै बसेर भगवानलाई भेटिहाल्छु, होइन। त्यही भएर म बार बार भन्छु, व्रतको अर्थ हो यो मनलाई परमात्मासँग जोड्नुहोस्, एक दिन आनन्दमा रमाउनुहोस्, भक्ति गर्नुहोस् र यो समय पनि भगवानको नाम जप्न मिल्छ। भक्तवत्सल भगवानको।
जय होस्।
ल हाम्रो झुम अधिकारीज्यूलाई एकपटक ताली बजाइदिनुहोस्, राम्रो प्रश्न गर्नुभएको छ है। धेरै धेरै धन्यवाद हजुरलाई। र थोरै कथा जोड्छु म र त्यसपछि फेरि हाम्रो स्वागतका कार्यहरू अगाडि बढ्छन्। यथा भगवता ब्रह्मान् मथित क्षीरसागरः यदर्थं वा यतश्चाद्रिं दधाराम्बुचरात्मना। अगाडि परीक्षित महाराजले सुखदेव स्वामीलाई प्रश्न गर्नुभयो, क्षीरसागरको मन्थन भयो नि गुरुदेव, एकपटक किन गर्न पर्यो त भनेर यहाँ प्रश्न गर्नुहुन्छ। तब यहाँ एकपटक दुर्वासा मुनिले श्राप दिनुभएछ इन्द्र महाराजलाई, जसको कारणले गर्दा क्षीरसागरको मन्थन हुन पुग्यो। यो प्रसङ्ग बडो सुन्दर छ, आउनुहोस् अब बडो ध्यानपूर्वक श्रवण गरौँ। प्रेमले भनौँ राधे राधे। जीवनमा नि हजुर कुनै पनि निर्णय गर्दा पाँचवटा कुरा हाम्रो निर्णयसँग मिल्नुपर्छ अरे, पाँचवटा कुरा हाम्रो निर्णयको भावमा हुनुपर्छ अरे। हजुर जीवनमा कुनै पनि निर्णय गर्दै हुनुहुन्छ भने यी पाँचवटा भाव त्यसमा छन् कि छैनन् विचार गर्न आवश्यक छ रे। के के हो त? पहिलो धर्म। हजुरले गर्ने निर्णय धर्मपरायण छ कि छैन, धर्मको निर्णयमा छ कि छैन, त्यो विचार गर्नु रे। दोस्रो न्याय। हजुरले गरेको निर्णय न्यायसम्मत छ कि छैन, त्यो पनि विचार गर्नु रे। तेस्रो करुणा, दया। त्यहाँ एउटालाई थिचेर अर्कोलाई माथि गरेको छ कि, करुणा भाव छ कि छैन, त्यो पनि विचार गर्नु रे। चौथो निष्कपटता, सबलाई एकदम प्रेम भावको रूपमा, कहीँ कपट नराखिकन। र पाँचौं समत्वता, समभाव। यी पाँचवटा कुरा हजुरको निर्णयमा समश्रित हुनुपर्छ रे। र यसको गुण कसैसँग छ भने द्रौपदी मातासँग छ। हिजोको प्रसङ्गमा बडो सुन्दर थियो, आफ्नै आँखा अगाडि हत्यारा देख्दा पनि मार्नु हुँदैन भन्न सक्ने क्षमता कोही नारीमा छ भने आफ्नै पुत्रलाई, एउटा होइन पाँच पुत्र मार्न सक्ने, मार्ने हत्यारा अगाडि देख्दा पनि के भन्नुहुन्छ, मार्नु हुँदैन भन्नुहुन्छ। ल हेर्नु त, द्रौपदी माताको स्वभाव कस्तो छ, यस्तो गुण भयो कि। यहाँ आज त्यस्तै खुब सुन्दर प्रसङ्ग छ जो प्रश्न गर्नुभयो कि क्षीर सागरको मन्थन किन भयो? तब सुखदेव स्वामी भन्नुहुन्छ, एकपटक दुर्वासा ऋषिको श्राप मिल्यो इन्द्रजीलाई, तिम्रो श्री क्षय भएर जाओस्। श्री भनेको लक्ष्मी। अब लक्ष्मी नै नभएको राज्य कस्तो हुन्छ हजुर? घरमा धन भएन भने के हुन्छ? धन नभएको घर के हुन्छ होला? न खाने अन्न हुन्छ, न लाउने वस्त्र हुन्छ। तब श्री बिनाको राज्य कस्तो हुन्छ? अब गएर भगवानसँग प्रार्थना गर्नुभयो, फिर्ता ल्याउनु पर्यो। त्यही बेला बलि, दैत्यका राजा बलिले पनि बार बार हमला गर्न थाले। अप्सराहरू हरण गरेर लगेको समुद्रमा पुगे, पञ्चजन्य शङ्ख लान लागे, पारिजात पुष्प लान लागे, सब खोसेर लाँदा त सब गएर समुद्रमा गएर बस्थे। त त्यही समयमा भगवानले भन्नुभयो, त्यसो भए क्षीर सागरको मन्थन गर, क्षीर सागर मन्थन गर, सब ठिक हुन्छ भन्नुभयो। तब क्षीर सागर मन्थन गर्न पहिले मदानी चाहियो। मदानी त बुझ्नुहुन्छ नि हजुर, बुझ्नुहुन्छ? राधे राधे भन्नु। अब आजकलका बच्चालाई चाहिँ मदानी थाहा नहुन सक्छ। अहिलेका बच्चाहरूलाई मदानी भने के हो? अब पहिला पहिला पो ठेकीमा मदानी हालेर मदानीमा नेती लगाएर घार्र घुर्र पारेर दहीबाट मन्थन गर्ने, दही मन्थन गर्ने चलन थियो। अहिलेका बच्चाहरूलाई त मिक्सर भनिदिन्छन् अहिले है। यहाँ अब मन्थन गर्नलाई मदानी चाहियो। मदानी के बनाउने? मद्राचल पर्वतलाई भगवानले उठाउनुभयो, समुद्रमा खसालिदिनु भयो। त्यो मद्राचल पर्वत डुब्न लागेपछि भगवानले कच्छपको रूप धारण गरेर पीठमा धारण गर्नुहुन्छ। बोल्नुहोस् कच्छप भगवानको।
जय।
त कछुवाको रूप धारण गर्नुभयो। अब बासुकी नागलाई नेति बनाइदिनु भयो। अब नेति बनाएर अब मन्थन गर्न सुरु गर्नलाई दैतीहरू पनि आए, देवता पनि आए। दैत्य देवता भएर मन्थन गर्न लागे। त मन्थन गर्दा गर्दै सबले सोचेको थिए अमृत आउला भनेको त कालकुट विष निस्क्यो। सबले भोले बाबालाई प्रार्थना गरे, भोले बाबाले विष पान गरिदिनु भयो र गलामा लगेर स्थापित गर्नुभयो। भोलेनाथको गला नीलो भयो, त्यस्तो डरलाग्दो विष। त्यहीँबाट भोलेनाथको नाम नीलकण्ठ महादेव भनेर रह्यो। बोल्नुहोस् नीलकण्ठ महादेवको
जय।
देव देव महादेव भूतात्मन भूत यस्तो डरलाग्दो विष थियो रे कि परैबाट जलाउने, आगोले जस्तो पोल्ने यस्तो डरलाग्दो विष भोलेनाथले पान गरिदिनुहुन्छ। अगाडि फेरि समुद्र मन्थन भयो, जहाँ कामधेनु गाई प्रकट भइन्, जसलाई ऋषिहरूले लिनुहुन्छ। उच्चैश्रवा घोडा बलि महाराजले लिनुभयो, ऐरावत हात्ती इन्द्रले लिनुभयो, कौस्तुभमणि भगवान नारायणले ग्रहण गर्नुभयो, कल्पवृक्ष स्वर्ग पठाइदिनु भयो, अप्सरा स्वर्ग पठाइदिनु भयो, दरिद्रा देवी उदालक ऋषिले लिएर पिपलको वृक्षमा राख्नुहुन्छ र लक्ष्मी माता वरमाला लिएर प्रकट हुनुभयो, जसले नारायणलाई वरमाला अर्पित गरिदिनुहुन्छ। बोल्नुहोस् लक्ष्मी नारायण भगवानको
जय हो।
फेरि समुद्र मन्थन हुँदैछ, वारुणी देवी प्रकट भइन्, दैत्यहरूले लिए, चन्द्रमा प्रकट हुनुभयो, आकाशतर्फ पठाइदिनु भयो, अनेकौं रत्नहरू प्रकट भए र 14औं रत्नमा धनवन्तरी भगवान अमृतको घडा लिएर प्रकट हुनुहुन्छ। जब अमृत देखे तब दैत्यहरूले अमृत लिएर त्यहाँबाट भाग्छन्, निस्किन्छन्। यता अमृत लगेपछि देवताहरू अब के गर्ने, भगवानलाई पुकार्छन्। भगवानले मोहिनी रूप धारण गर्नुहुन्छ र मोहिनी स्वरूपमा आएर त्यो अमृतलाई देवताहरूलाई पान गराउनुहुन्छ। दैत्यहरूले आफूमाथि छल भएको थाहा पाएर युद्ध गर्छन् र देवताको जित हुन्छ। यता बलि महाराजलाई गुरु शुक्राचार्यले ल्याएर फेरि जीवित गराएर यज्ञ सङ्कल्प गर्नुहुन्छ। श्री हरि भगवानको त्यसरी भगवानले नि अनेकौं अनेक लीला गर्नुहुन्छ।
जय।
यी लीलाहरूमा हामी मनुष्यलाई यो धरामा हामी आउन पाएका छौँ, भगवानका धेरै लीलाहरू सुन्न पाएका छौँ। तर यो धरतीमा आएपछि यत्रो विशाल महायज्ञ छ, सङ्कट मोचन विराट ज्ञान महायज्ञ चलिरहेको छ। लगभग 40 दिन हुन लाग्यो। हामी यहाँ निरन्तर सुन्दैछौँ, निरन्तर आएका छौँ। तर जीवनमा कथा सुन्नुहुन्छ, भक्ति पनि गर्नुहुन्छ, साथसाथमा सकेको दान धर्म पनि गर्नुहोस् र जीवनमा यस्तो कर्म गर्नुहोस् कि जाने बेलामा पनि सन्तुष्टि मिलोस् रे। सबभन्दा ठुलो धन हो नि सन्तुष्टि त। त्यही भएर त्यो सन्तुष्टि प्राप्त होस् रे। भक्तवत्सल भगवानको हरे।
जय।
धर्म कर्म कीर्ति र नाम राख्नु जहाँ गए नि ईश्वरकै नाम जप्नु देवघाट नारायणी, देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। कीर्ति र काम राख्नु जहाँ गए नि ईश्वरकै नाम जप्नु देवघाट नारायणी। देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
यहाँ जब भगवानले देवताहरूलाई अमृत पिलाउनुहुन्थ्यो त्यति बेला दैत्यहरूलाई भन्नुहुन्छ, मैले सुनेको तिमीहरू कश्यप ऋषिका सन्तान त बडो चतुर छौ भन्ने लागेको थियो, तर होइन रहेछ भनेर दैत्यहरूलाई भगवानले सम्झाउनु भएको छ। र पछि उनी बलि महाराज जसलाई गुरु शुक्राचार्यले लगेर 100वटा अश्वमेध यज्ञ गर्नलाई आग्रह गर्नुहुन्छ र यता इन्द्रको पद प्राप्त गर्न लागेको जानकारी भएपछि माता अदितिले व्रत राख्नुहुन्छ। बडो कठिन व्रत राखेर भगवानलाई पुत्रको रूपमा माग्नुहुन्छ र भगवान स्वयं आज अदिति माताको गर्भबाट वामन रूपमा यो धराधाममा हुनुहुन्छ। बोल्नुहोस् वामन भगवानको।
जय।
वामन रूपी भगवानको यज्ञोपवीत संस्कार हुन्छ। तब जानुहुन्छ भिक्षाटन गर्दै बलि महाराजको द्वारमा पुग्नुहुन्छ। बलि महाराजले खुब स्वागत गर्नुहुन्छ र वचन दिनुहुन्छ। भगवानले भिक्षामा 3 पग भूमि माग्नुहुन्छ, संकल्प गर्नुहुन्छ बलि महाराज र त्यो सत्य संकल्प गर्न साथ भगवानले आफूलाई विराट रूपमा दर्शन दिनुहुन्छ र विराट रूपमा आएर 3 पग भूमिमा 2 पगमा सर्वस्व नाप्नुहुन्छ र तेस्रो स्थान बलि महाराजको शिरमा दिएर सुतल लोक प्रदान गर्नुहुन्छ र बलि महाराजको स्थान तय गर्नुहुन्छ। अगाडि भगवानले मत्स्य अवतार धारण गर्नुहुन्छ र द्रविड देशका राजा सत्यव्रतलाई यो दृश्य दर्शन दिनुहुन्छ र प्रलयकालमा सप्त ऋषिको साथमा उहाँलाई रक्षा गर्नुहुन्छ। अगाडि मनु महाराजका 10 पुत्रहरूको वर्णन छ। तीमध्ये एक पुत्र नभग, नभगका नाभाग, नाभागका एक अमरीश नाम गरेका पुत्र हुनुहुन्छ, जसले एकादशीको व्रत राख्नुहुन्छ, जसको प्रतापले भगवानले स्वयं कल्याण गर्नुहुन्छ। भगवान भन्नुहुन्छ एकादशीको व्रत राख्ने भक्तको त अहम भक्त पराधीन हो, म त भक्तको वशमा बन्न पुग्छु भन्नुहुन्छ, जो एकादशीको व्रत राख्नुहुन्छ अरे। हजुरहरू राख्नुहुन्छ एकादशीको व्रत राख्नुहुन्छ? सबैभन्दा उत्कृष्ट व्रत मानिन्छ है एकादशीको व्रत। र यहाँ एकादशीको व्रत जो आज अमरीश महाराजले राख्नुभयो, दुर्वासा मुनिको अहंकार तोडेर भगवानले कृपा वर्षाउनुहुन्छ। र अब हामी अघि प्रसङ्ग झाँकीमा प्रवेश गर्दैछौँ, जो झाँकीको दर्शन गर्दै आजको दर सुरु भइसकेको छ है। रामजीको झाँकी यहाँ हुन्छ, राम वनवासको, त्यसको साथमा उता दर कार्यक्रम पनि चलिरहेको छ। हजुरहरू सबैलाई मैले जानकारी गराउँदछु, आज दर खाने, भोलि व्रत बस्न फेरि यहीँ आउने, सबैजना आउनुहोस् र सबैलाई जानकारी गराउनुहोस्। धेरैभन्दा धेरै भक्तहरूको उपस्थिति होस्, धेरै आउनुहुन्छ। भोलि त यस्तो जानकारी छ कि यहाँ बस्ने ठाउँको व्यवस्थापन कसरी गर्ने भन्ने चिन्ता छ, त्यति धेरै भक्तहरूको आगमन हुँदैछ। बिहानदेखि नै यहाँ पशुपति दर्शनको साथमा कथाको आनन्द रस लिन धेरै भक्तहरूको आगमन हुँदैछ। त्यही भएर धेरै भक्तजनहरूलाई खबर पुर्याइदिनु होला। अब हामी दिव्य झाँकीमा प्रवेश गर्छौँ, जो भगवान श्री रामचन्द्र प्रभु आफ्नो पिता दशरथजीको आदेशमा, माता कैकेयीको आदेशमा दशरथजीले रोक्दा रोक्दै पनि कसरी वनवास प्रस्थान गर्नुहुन्छ, यो छटाको अब हामी दर्शन गर्छौँ। बोल्नु सीताराम भगवानको, सियावर रामचन्द्र भगवानको, आजको आनन्दको,
जय जय।